कतिको अर्ग्यानिक छ यो तपाईँहरूले फलाएको तरकारीहरू?
एकदम एकदम यो अहिले टेस्ट गरे नै हुन्छ, हामी आफै पनि खान्छौँ।
यहाँ विषादी परीक्षण गर्न, टेस्ट गर्न आउनुहुन्छ कहिलेकाहीँ
विषाद नै आउनु भएको छैन, त्यो त आउनु पर्थ्यो, विषादी टेस्ट गर्न आउनु पर्थ्यो।
है?
विषादी टेस्ट गरियो भने सायद मलाई लाग्छ 70% मान्छेहरू यहाँबाट विस्थापित हुन्थ्यो कि। मलाई लाग्दथ्यो सायद यो एकदमै अर्ग्यानिक भयो भने अलिक धेरै बिक्छ कि भन्ने लाग्थ्यो के, अलि धेरै बिक्छ, अलि छिटै बिक्छ, सहजै बिक्छ भन्ने लागेको थियो।
हजुर
तर ठ्याक्क उल्टो हुने रहेछ होइन। अब एउटा हिन्दीमा कहावत छ, जो दिखता है वही बिकता है।
हजुर हजुर।
हाम्रो त हेर्नु बाङ्गो टिङ्गो छ, ए यो बाङ्गो छ भनेर गइहाल्नुहुन्छ होइन।
ए हजुर
मेरो नेपालगञ्ज वडा नम्बर 6,
हजुर।
अन्नपूर्ण टोल, बनिलाल थारू।
हजुरको नाम? यहाँ यो व्यवसाय गर्दै गरेको कति भयो हजुर?
एक वर्ष भयो।
यो हजुरको यो सडक पेटीमा अहिले तरकारीहरू बेच्दै हुनुहुन्छ, यो कतिको उचित मान्नुभएको छ?
अनि यो त हाम्रो बाध्यता हो, उचित त हुँदै होइन नि।
सरकारलाई के भन्न चाहनुहुन्छ यो विषयमा?
वास्तविक किसानहरूको पहिचान गरेर किसानहरूको व्यवस्थापन गर्ने र जुन व्यापारीहरू हुनुहुन्छ व्यापारीहरूको पनि व्यवस्थापन गर्नुपर्छ, किनभने उहाँहरू पनि स्थानीय हुनुहुन्छ, उहाँहरूको पनि रोजगार छ, व्यवसाय उहाँहरूको हो होइन, व्यापार व्यवसाय छ, उहाँहरूलाई पनि व्यवस्थापन गर्दै किसानहरूलाई पनि व्यवस्थापन गर्नुपर्छ।
हजुर हजुर
अहिले पनि हजुरको यो बर्डरमा 100 रुपियाँभन्दा माथिको सामान आउन पाउँदैन भन्ने छ नि, यो त भन्ने छ।
हजुर।
सोझो बाटोबाट आउँदाखेरि त्यो छ, केही मात्रामा त कन्ट्रोल भएको छ होइन, तर आउने चिज चाहिँ यहाँभित्र देखिने चिज धेरै छन् अझै पनि। यो तरकारी बजारमा पनि त्यहाँबाट आउने धेरै छन्,
अझै त्यहाँ के अरे हाम्रो उता भान्सारबाट, उता रुपेटियाबाट अझै पनि भनौँ न तस्करी भइरहेको छ भन्न चाहनुभयो?
आएको देखिन्छ। अब तस्करी त खुलेआम तस्करी म भन्न सक्दैन, मेरो अनुभव छैन, नियन्त्रण हुन।
नियन्त्रण हुन सकिरहेको छैन अझै। हजुर कहाँदेखि यहाँ यो व्यवसायको लागि आउनुभयो?
म जानकी 3 हो, बन्जारे गाउँ।
हजुर
यो ठेक्का मेरो छ उहाँ धवल शमशेरको, उहाँको बगैँचा छ उहीँको हो यो।
हजुर
हाम्रो कटहर छ, निबु छ, बेल छ।
हजुर। कतिको फाइदा भइरहेछ अहिले सरकारले जुन 100 रुपियाँभन्दा धेरै आयातलाई चाहिँ भन्सार कर अनिवार्य गरेदेखि यहाँको यो तपाईँहरूको यहाँको उत्पादन कतिको फाइदामूलक छ?
अब फाइदा त त्यही हो सर कि अब उताबाट आउन दिए होइन भने यता हाम्रो गइरह, किनभने हाम्रो एकदम राम्रो सागसब्जीहरू छ यहाँ, खेतीबारी गरिरहन् मान्छेहरू पनि। हामी त यो ठेक्का लिएर यहाँ ल्याउँछु। अहिले आजभोलि त राम्रै भइरहेछ सर, आजभोलि ठिकठिकै भइरहेछ।
ल हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद। व्यापार गर्नुहोस् है, सरकारको ध्यान जाओस् यो व्यवस्थापनप्रति। हाम्रो एकजना अङ्कल हुनुहुन्छ, कस्तो चल्दैछ हजुरको व्यापार?
ठिकै चलिरहेछ।
हजुर कहाँदेखि हुनुहुन्छ नि?
म यहीँ नेपालगञ्ज 1 नम्बरबाट।
हजुरको नाम?
मेरो नाम अनुप कठायत हो।
ए हजुरले यो व्यवसाय गर्न थाल्नुभएको, यो ठेलामा तरकारी बेच्न थाल्नुभएको कति कति भयो नि?
3 वर्ष हुन लाग्यो।
ए, अनि अहिले यो जुन नयाँ सरकारले सीमामा कडाइ गरेसँगै आयातमा कमी देखिएको छ र अहिले यहाँको स्थानीय व्यवसाय कतिको नाफा फाइदामा छ नि?
यसले गर्दाखेरि फाइदा त भइरहेछ, यहाँको नेपाली किसानहरूलाई फाइदा भइरहेछ।
हजुर,
अब जे होस् यहाँ स्वदेशी वस्तुहरूले मूल्य पाइरहेछ, यो राम्रो पक्ष हो।
बाहिरबाट अझै तस्करीहरू आइरहेको छ भन्ने कुराहरू सुन्नमा आउँछ, अनि त्यो कुराहरू के कस्तो अनुभव गर्नुभएको छ?
त्यो लुकाछिपी भइराख्या होला, त्यसलाई चाहिँ पूर्ण रूपमा बन्द गर्नुपर्छ मेरो भनाइ हो।
अनि त्यो लुकाछिपी भएको त्यो आयातले तपाईँको यहाँको व्यवसायलाई कतिको असर पारिरहेको छ?
तहसनहस पार्छ नि यहाँ त।
कहाँदेखि हो हजुर व्यवसाय गर्दै हुनुहुन्छ यहाँ आएर?
यो आँखा अस्पताल फुलडगरा।
ए हजुरको नाम?
कलिम।
ए यो हजुरको यो जुन अहिले यो खरबुजा तरबुजा के के हो यो चाहिँ हजुरहरू कहाँदेखि ल्याएर बेच्दै हुनुहुन्छ?
रानी तलाउ।
सब्जी मन्डीबाट?
हो,
अनि रानी तलाउमा चाहिँ कहाँदेखि आउँछ यो?
यो राप्तीको, राप्तीबाट
ए हो, हाम्रै यो स्वदेशी उत्पादन नै हो।
हो, यता नेपालीको राप्तीबाट फुलडगराका अगाडि।
तरकारी त यहीँ गाउँको आउँछ, अब यो स्याउ पछि जुम्लाको आउँछ, अहिले त यहाँको चाइनाको।
ए अनि हजुरलाई चाहिँ यो जुन सीमामा जुन 100 रुपियाँभन्दा धेरै सामान आयात गरेपछि किनेपछि ल्याएपछि चाहिँ भन्सार कर अनिवार्य जुन गरिएको छ, त्यो भन्सार कर अनिवार्यले तपाईँको यहाँको व्यवसायलाई कस्तो असर परिरहेको छ? फाइदा घाटा के भइरहेछ?
ठिकै छ, फाइदा भइरहेको छ। व्यापार किसानले अब पैसा पाएछ, राम्रो भएको छ,
ए सरकारले गरेको यो कदमप्रति तपाईँ चाहिँ सहमत हुनुहुन्छ?
ठिक छ, राम्रो गरेछ।